एक गाउँमा यस्तो बेरोजगारी छन् जो जागिरको कारण कैयौँ ठाउँहरूमा धाए, तर तिनले जागिर एक पाएनन्। तिनको घर परिवारबाट धेरै नै प्रेस आयो, धेरै नै दबाब आयो, कुनै पनि जागिर हात प्राप्त गर्न सकेन र अहिले उनी छटपटिरहेका छन्। अब सुन्नुहोस् उनको मनको वेदना। जिन्दगी देखेर म वाक्क दिक्क भएको छु। कति दिन आमा बुवाको कमाइ मात्र खानु। आमा बुवाले भन्नुहुन्छ, तैँले केही गर्न सक्दिनस्। गर्न त मैले किन नखोजेको, मसँग ब्याचलरको सर्टिफिकेट छ। म ठाउँ ठाउँमा जागिरको लागि खोज्न गएँ, तर कुनै पनि जागिर मैले पाइनँ। ब्याचलरको सर्टिफिकेट देखाउँदाखेरि त कुन पार्टीको होस् भनेर सोध्ने गर्दछन्। यस्तो देशमा मैले कसरी जागिर खानु, मैले कसरी जागिर पाउनु? त्यसैले आमा बुवाले पनि तसँगका साथीहरूले धेरै पैसा कमाइसके भनेर भनिरहनुहुन्छ। तर मैले केही गर्न सकेको छैन। यस्तो जिन्दगी जिउनुभन्दा त मर्नु नै बेस हुन्छ जस्तो लाग्छ मलाई। यो संसारमा बाँचेर केही पनि काम छैन। केही गर्नको लागि यो संसारमा बाँच्ने हो, केही गर्नको लागि यो संसारमा जिउने हो। तर मैले यो संसारमा केही गर्न सक्दिनँ भने म बाँचेको कुनै पनि अर्थ रहँदैन। तसर्थ अब म मर्नको लागि जान्छु। म जान्छु, म मर्छु। म हे भिरबाट हाम फालेर म मर्छु। अनि मरेपछि सदा सदाको लागि आनन्द हुने गर्दछ। को रहेछ? जाऊ कि नजाऊ, जाऊ कि नजाऊ, एकपटक हेरेरै आउनु पर्यो। के रहेछ? के रहेछ? हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। म तिमीहरूलाई विश्राम दिनेछु। म जिन्दगीदेखि थाकिसकेको छु, अनि मलाई कसले विश्राम दिँदो रहेछ त?
म एकपटक अहिले नै मर्ने निर्णय गर्दैन। यसको रहस्य के रहेछ त? म एकपटक बुझ्छु म। अनि यसको रहस्य पत्ता लगाएपछि म आफैमा जिउने प्रयास गर्छु।